25 वर्षसम्मको लागि मालिक छु।
तपाईँ चुप बस्नुहोस्, चुप बस्नुहोस्, कसको नाममा छ?
स्कुल
चुप बस्नुहोस्। तपाईँलाई सबै थाहा थियो।
छापामार शैलीमा चाहिँ आएर चाहिँ
छापामार शैली कसलाई भन्नुभयो तपाईँले? तपाईँले हामीलाई छापामार भन्न मिल्छ?
के हामीले थर्काउन खोजेको?
छापामार भन्न मिल्छ तपाईँले?
है, नछुनुहोस्।
तपाईँले सर को हो तपाईँ?
स्कुलको भवन कसले बनायो? तपाईँ कुरा नबुझिकन यो बिल्डिङको हामी व्यवसाय हो, यो व्यवसाय हो।
तपाईँको हो। व्यवसाय भएर के हुन्छ? यो कसको हो? यो तपाईँको हो?
यो कसको? यो बिल्डिङ कसले बनायो?
तपाईँको घरमा मैले गएर तपाईँ घर बनाउनु मिल्छ तपाईँको
स्कुल भवन कसले बनायो?
यो स्कुलको सार्वजनिक जग्गा लिजमा दिन मिल्छ कि मिल्दैन को स्कुलले?
जग्गामा?
मिल्छ।
ललिता निवासमा मान्छेले गएर घर किन्न मिल्छ? ललिता निवासमा मान्छेले सुन्नुहोस्, मिल्छ कि मिल्दैन?
होइन, सुन्नुहोस् न।
विद्यालय भनेको चाहिँ हामीले चाहिँ यहाँनिर विद्यालय खोल्ने, हाम्रो बच्चाहरूलाई यहाँ पढाउने होइन, बच्चाहरूको लागि चाहिँ पढ्ने वातावरण बनाउने होइन। विद्यालयको सम्पत्ति चाहिँ व्यापार गर्नको लागि चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो बुझाइ हो।
होला
स्कुलले आफ्नो प्रपर्टी लिजमा दिन मिल्दैन भनेर सर्वोच्च अदालतको नजिर छ, त्यसको कानुन छ।
ठिक छ। त्यो अब यो त हाम्रो 15 वर्ष भइसक्यो नि त, होइन?
अनि त्यो 15 वर्षदेखि गलत भइरहेको थियो, अब आजबाट आउँदा सही हुँदैछ।
ठिक छ। अब अहिले पनि यस होइन, तपाईँ त स्कुल पनि पहिला फर्काउनु पऱ्यो नि त, हामीले बनाइदिएको कुरा त।